ख्रीष्टको जन्मको कुरा गर्दा हामीले दुई तीनवटा कुरा बुझ्न जरुरी छ। पहिलो कुरा, येशू किन आउनुभयो त भन्ने प्रश्न आउँछ। येशू किन आउनुभयो, येशू को हुनुहुन्थ्यो, येशू किन आउनुभयो भन्ने कुरा म तपाईँलाई बताउँदछु। तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तकबाट तपाईँ र हामी हेर्न सक्छौँ, परमेश्वरले संसारको सुरुमा एउटा आदम भन्ने व्यक्तिलाई बनाउनु भयो। त्यो आदमलाई परमेश्वरले निष्कोट निष्कलङ्क बनाउनु भएको थियो। त्यो आदमलाई परमेश्वरले पाप रहित बनाउनु भएको थियो। त्यो आदम भन्ने व्यक्तिलाई परमेश्वरले आफू जस्तै बनाउनु भएको थियो। र त्यो आदम भन्ने व्यक्तिलाई परमेश्वरले अदनको बगैँचा यानि कि स्वर्गलाई उहाँले पृथ्वीमा तल झारेर उहाँले अनि एक ठाउँमा, एक विशेष स्थानमा परमेश्वरले त्यो आदम भन्ने व्यक्तिलाई राख्नुभयो र उसलाई उहाँले सृष्टि गर्नुभएका सबै कुराको अधिकार दिनुभयो। उहाँले सृष्टि गर्नुभएका वन जङ्गलको अधिकार दिनुभयो, पशु पक्षीहरूको अधिकार दिनुभयो, पृथ्वीमा भएका यावत थोकहरूको, समुद्रको अधिकार पनि त्यो आदम भन्ने व्यक्तिलाई दिनुभयो प्रियहरू। तर त्यो आदम भन्ने व्यक्तिलाई परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो, एउटा मात्रै आज्ञा थियो, एउटा रुखको फल नखानु, अरू सबै चिज तिमी खान सक्छौ, अरू सबै कुरा तिमी गर्न सक्छौ, तर तिमीले जीवनमा एउटा काम नगर्नु। त्यो भनेको यो रुखको, यानि कि एउटा रुख उहाँले देखाउनु भयो र त्यो रुखको फल नखान भन्नुभयो। तर आदमले जे कुरा नगर भन्नुभएको थियो, आदम र हब्बा, परमेश्वरले आदमको लागि सुहाउँदो जोडी हब्बालाई बनाउनु भयो र परमेश्वरले बनाउनु भएको थियो हब्बालाई शैतानले ठग्यो र उसले सोध्छ, परमेश्वरले तिमीहरूलाई के नगर भन्नुभएको छ? र उनले जवाब दिन्छन्, तपाईँले उत्पत्ति 3 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ, परमेश्वरले हामीलाई यो रुखको फल नखान भन्नुभएको छ। जुन रुखको फल नखान भन्नुभएको थियो, शैतानले बहकाएर त्यो हब्बालाई त्यो रुखको फल खुवाउँछ, किनकि त्यो रुखको फल चाहिँ देख्दा एकदमै राम्रो अनि रहर लाग्दो खालको थियो, आकर्षित खालको थियो। त्यो आकर्षणले हब्बालाई तान्छ र उनले शैतानको कुरा मान्न पुग्छिन्, उनले त्यो फल खान्छिन् र उनले आफ्नो श्रीमानलाई पनि त्यो फल खुवाउँछिन् प्रियहरू। त्यही कारणले परमेश्वरले एउटा महिमित शरीर दिएर आदमलाई बनाउनु भएको थियो। त्यो आदमले चाहिँ जुन परमेश्वरले उसलाई एउटै आज्ञा दिनुभएको थियो, जुन फल नखान भन्नुभयो, त्यही फल ऊ खान पुग्यो, जसको कारणले गर्दा संसारमा पापको प्रवेश भयो। पाप भनेको नै परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। आज धेरै मानिसहरूले आफूलाई सोच्ने गर्छन्, मैले के पाप गरेको छु र। तर जब तपाईँ र म परमेश्वरको वचन उल्लङ्घन गर्छौँ, त्यहीँनिर नै पाप हुने गर्छ। र आज धेरै मानिसहरूले संसारमा परमेश्वरको वचन उल्लङ्घन गरेका छन्। यही कारणले परमेश्वरले संसारलाई देख्नुभयो कि देख्दाखेरि मानिसहरू, जुन मानिसहरूलाई परमेश्वरले बनाउनु भयो, जुन मानिसहरूको लागि परमेश्वरले संसारको यावत थोकहरू बनाउनु भयो र त्यो मानिसलाई परमेश्वरले आफूले सृष्टि गरेका थोकहरूको मालिक बनाइदिनु भयो। त्यो मालिक बनेको मानिसले आफ्नो अधिकार शैतानलाई दियो र शैतानको दासत्व पनि आफूलाई ल्यायो र आफूले अधीन गर्नुपर्ने, आफूले शासन गर्नुपर्ने ती चिज वस्तुहरू पुज्न थाल्यो प्रियहरू। अनि हामीले देख्न सक्छौँ, त्यही कारणले मानिसहरूले चाहिँ सृष्टि गरिएका सृष्टिकर्ता परमेश्वरलाई होइन, तर सृष्टि गरिएका थोकहरूलाई पुज्छन्। यही कारणले परमेश्वर निकै दुखी हुनुभयो। जुन परमेश्वरले वन जङ्गल, पशु पक्षी अनि पृथ्वीका यावत थोकहरू मानिसको लागि दिनुभयो, ब्रह्माण्ड बनाइदिनु भयो, तर त्यही मानिसले तिनै ब्रह्माण्डका भएका थोकहरूलाई, तिनै सृष्टि गरेका थोकहरूलाई पुज्न थाल्यो र मानिसहरू दिनदिनै पापमा लिप्त हुँदै गए र ईश्वरहरू आफू रुचिका, आफ्नो रुचिका, आफ्नो इच्छा अनुसारका रुचिका ईश्वरहरू बनाउन थाले र तिनै चिजलाई पुज्न थाले। आफ्नो रुचि अनुसारका ईश्वरहरू बनाएर मानिसहरूले जब ती ईश्वरहरूलाई पुज्न थाले, ती आकृतिहरूलाई, ती प्रतिमाहरूलाई, ती वन जङ्गललाई, पशु पक्षीहरूलाई, विभिन्न चिज वस्तुहरूलाई, मूर्तिहरूलाई पुजेर मानिसहरूले तिमी मेरो ईश्वर हौ, तिमी मेरो परमेश्वर हौ भनेर यसरी मान्न थाले। आफ्ना आफ्ना परम्पराहरू, आफ्ना आफ्ना धर्महरू, आफ्ना आफ्ना रीतिरिवाजहरू, आफ्ना आफ्ना संस्कारहरू मानिसहरूले बनाए प्रियहरू। र त्यही संस्कारलाई मानिसहरूले धर्म बनाए र आफ्नो आफ्नो धर्म बनाएर आफ्नो आफ्नो मेरो धर्म तेरो धर्म भनेर संसारमा मानिसहरू कोही राजनीति गर्ने धर्मको नाममा, कोही लडाइँ गर्ने काम गरे प्रियहरू।
तर साँचो परमेश्वर को हुनुहुन्छ? साँचो परमेश्वरले हाम्रो जीवनमा के महत्त्व राख्छ? हामी मानिसहरू जो परमेश्वरको निम्ति सृष्टि गरिएका थियौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध हुन जरुरी थियो। त्यो सम्बन्ध टुटेको थियो। त्यो सम्बन्ध टुटेको कारणले हामी संसारका चिज वस्तुहरूलाई ईश्वर मान्दै हिँड्यौँ। तर मानिसले साँचो परमेश्वर को हुनुहुन्छ भनेर खोज्ने प्रयत्न गरेन। यद्यपि परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, उहाँले आदमले पाप गरे तापनि त्यसपछि पनि विभिन्न परमेश्वरका जनहरूद्वारा उहाँले आफ्नो सन्देश, आफ्नो वचन मानिसहरूका बीचमा पठाउनु भयो। उहाँले व्यवस्था पठाउनु भयो, उहाँले अगमवक्ताहरू पठाउनु भयो, उहाँले सन्देश पठाउनु भयो। र पनि मानिसहरूले पापलाई रोजे, पाप नै गरिरहे, पापमै लीन रहे र पापले मानिसको जीवनमा मृत्यु ल्यायो। किनकि पापले आत्मिकी मृत्यु ल्यायो। शरीरमा त जो मानिस जन्मेको थियो त्यो मर्थ्यो नै, तर वास्तवमा आत्मिकी मृत्यु ल्यायो। यानि कि आत्मिकी मृत्यु भनेको परमेश्वरसँगको सम्बन्धबाट उनीहरू अलग भए। आत्मिकी मृत्यु भनेको नरकको मृत्यु, जो परमेश्वरले मानिसलाई बनाउनु भयो र त्यो आत्मा दिनुभयो, त्यो आत्मालाई परमेश्वरले आफूसँग ल्याउन चाहनुहुन्थ्यो, तर मानिसले नरक रोज्यो र उनीहरू नरकको भागीदार भयो। यही कारणले अनि त्यहाँनिर परमेश्वरले देख्नुभयो कि कसरी मानिसले पापलाई रोज्यो, नरकलाई रोज्यो, मृत्युलाई रोज्यो र आत्मिकी मृत्यु भयो र त्यही कारणले संसारमा पापले राज्य गर्यो। र बाइबल धर्मशास्त्र बताउँदछ कि संसारमा हरेक मानिसले पाप गरेका छन्, यानि कि पापले मृत्यु ल्यायो, मृत्युले राज्य गरेको छ। कोही पनि धर्मी छैन, एकजना पनि छैन। परमेश्वरले देख्नुहुँदा कोही पनि धर्मी देख्नु भएन, पापको क्षमा गर्न सक्ने कोही पनि मानिस देख्नु भएन। यही कारणले आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रीष्ट यस पृथ्वीमा मानिस बनेर जन्मिनु भयो, कन्या मरियमको गर्भमा जन्मिनु भयो। तपाईँले लुका 2 अध्यायमा पढ्नुभयो भने म तपाईँको लागि पढिदिनेछु। तपाईँ हाम्रो लागि एउटा खण्ड म पढ्नेछु, यसरी लेखेको छ यहाँनिर, म पढिदिनेछु 2 अध्यायमा। यहाँ मरियमको विषयमा तपाईँले पढ्न पाउनुहुन्छ। कन्या मरियमको गर्भमा येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट कुनै मानिस मानिस बीचको संसर्गबाट होइन, तर उहाँ पवित्र आत्माबाट कन्या मरियमको कोखमा गर्भधारण हुनुभयो। कन्या मरियमको कोखमा पवित्र आत्माको शक्तिमा गर्भधारण हुनुभयो। त्यो समयमा मरियमको योसेफ भन्ने व्यक्तिसँग मग्नी भइसकेको थियो, तर स्वर्गदूत मरियमकोमा देखा पर्नुभयो र उहाँले अनि त्यहाँनिर पवित्र आत्माद्वारा तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ र त्यो पुत्रको नाम येशू राख्नेछौ, इमानुएल राख्नेछौ, यानि कि परमेश्वर मानिसहरूसँग यो राख्नेछौ। र उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँ संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ, उहाँ संसारको उद्धारकर्ता हुनुहुन्छ। उहाँ मानिसबाट होइन, पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। र उहाँको जन्मको समयमा ती दिनमा कैसर अगस्तले 2 अध्यायको म केही पद पढ्नेछु, एक अध्याय एक पदबाट 2 अध्यायको। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियसका अनि सिरियाका हाकिम हुँदा ती पहिलो पटकको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनकि तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहीँ भएको बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन्। उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। 8 पद। त्यही इलाकामा गोठालाहरू थिए जसले अनि चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको अनि तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू सबै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, हेर, किनभने हेर, तिमीहरूका निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु, सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ, यहाँ परमेश्वरले दाउदको सहरमा यहाँनिर आफ्नो जन्म लिनुभएको कुरा हामी पाउँदछौँ। र त्यो समयमा जसरी मैले अघि तपाईँलाई बताएँ, कन्या मरियमको गर्भबाट येशू ख्रीष्ट पौवामा जन्मिनुभयो। त्यो समयमा कैसर अगस्टसको साम्राज्यमा त्यहाँनिर अनि जनगणना गर्नुपर्ने हुकुम जारी भएको थियो र त्यो जनगणनामा नाम लेखाउन दाउदको सहरमा योसेफ पनि आफूसँग मग्नी भएकी मरियमलाई लिएर जाँदै हुनुहुन्थ्यो। र जाँदै गर्दा बाटोमा अनि त्यहाँनिर मरियमको बालक जन्माउने बेला भयो, व्यथा लाग्यो र अनि त्यहाँ मरियमलाई हामी देख्न सक्छौँ कि उहाँ अनि बौवामा येशू ख्रीष्टको जन्म भयो, यानि कि गोठमा उहाँको जन्म भयो र येशू ख्रीष्टलाई डुँडमा राखियो। त्यो सर्वोच्च परमेश्वर जो जगतको मालिक हुनुहुन्छ, उहाँ कुनै राजमहलमा जन्मिनु भएन, उहाँ सामान्य गोठमा जन्मिनु भयो, सामान्य अवस्थामा जन्मिनु भयो। तरै पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा, उहाँ ख्रीष्ट जो सर्वोच्च परमेश्वर पुत्रको रूपमा यस धरतीमा आउनुभएको थियो र उहाँले मानिस जातिका सबै पापहरू उठाइ लैजानको लागि आउनुभयो। वचनमा लेखेको छ, उहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हामी मानिसहरूको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। तपाईँ र मैले अनन्त जीवन पाओस्। त्यो आदमदेखि प्रवेश भएको पाप, जुन पापले मृत्यु ल्यायो, त्यो मृत्युबाट बच्नको लागि, तपाईँ र मलाई बचाउनको लागि, किनकि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र त्यो प्रेम गर्ने परमेश्वर स्वयं पुत्रको रूपमा यस धरतीमा आउनुभयो, यस संसारमा आउनुभयो, आफ्नो उहाँ जन्मिनुभयो। उहाँ गाईको गोठमा मानिसको रूप लिएर उहाँ संसारको उद्धारकर्ता जन्मिनुभयो। र जन्मिनु भए मात्र होइन, उहाँले तपाईँ र मैले परमेश्वरको वचनमा हेऱ्यौँ भने उहाँले सेवकाई गर्नुभयो। उहाँ फेरि तपाईँ र म मानिसहरूका पापहरू बोकेर उहाँ क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यही कारणले जो मृत्यु पापले ल्याएको थियो त्यो मृत्युलाई येशू प्रभुले जित्नुभयो। त्यही कारणले नै हामी आज उहाँको जन्मोत्सव मनाउँछौँ। कारण किनभने पापको ज्याला जो मृत्यु हो, हरेक कामको ज्याला हुन्छ र पापको ज्याला के हो? मृत्यु हो। र त्यो मृत्युलाई येशू प्रभुले जित्नु भएको छ, येशू प्रभुले पराजित गर्नुभएको छ। र आज जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूको लागि त्यो मृत्यु छैन, तर उनीहरूको लागि मोक्ष छ, उनीहरूको लागि अनन्त जीवन छ, उनीहरूको लागि पापको क्षमा छ। र यही कारणले त्यो पापको क्षमा दिनुहुने प्रभु, मृत्युलाई पराजित गर्नुहुने प्रभु, त्यो संसारको सृष्टिकर्ता जो तारणहार प्रभु हुनुहुन्छ, जो उद्धारकर्ता अनि जो परमेश्वर हुनुहुन्छ, उहाँको जन्मोत्सव हामी मनाउँदैछौँ। उहाँ कुनै व्यक्तिको, कुनै विशेष व्यक्तिको जन्मदिन मनाउँदै छैनौँ, तर हामी सर्वोच्च परमेश्वरको जन्मदिन मनाउँदैछौँ। कारण किनभने उहाँले मृत्युलाई जित्नुभयो। यही कारणले लेखिएको छ, उहाँले फेरि शैतानले खोसेका सबै ती अधिकारहरू, आदमलाई दिएको त्यो अधिकारहरू जो शैतानले खोसेको थियो, र ती अधिकारहरू येशू प्रभुले शैतानबाट खोस्नुभयो र उहाँले फेरि आफूसँग ल्याउनु भयो। यही कारणले मत्तीको अन्तिम खण्डमा लेखेको छ, प्रभु येशूले भन्नुहुन्छ, स्वर्गको र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। आज त्यो सबै अधिकार येशू प्रभुले फिर्ता लिनुभएको छ। कसरी? उहाँले मृत्युलाई जितेर। त्यो मृत्युलाई जित्नुहुने प्रभुको हामी जन्मोत्सव मनाउँदैछौँ। र त्यही कारणले यहाँनिर यो समयमा त्यहाँनिर त्यो इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको हेरचाह गर्थे। ती सामान्य गोठालाहरू थिए र तिनीहरूको बिचमा स्वर्गदूतको उज्यालो ज्योति चम्क्यो र त्यो ज्योति चम्किसकेपछि तिनीहरू डराए र उनीहरूले के होला भनेर अचम्मित मानिरहेका थिए। र त्यही बेलामा अनि स्वर्गदूतले भन्छन्, नडराऊ, किनभने तिमीहरूको लागि बडो आनन्दको सुसमाचार सुनाउँछु, आनन्दको त्यो सुसमाचार सुनाउँछु जो सबै जातिहरूका निम्ति हुनेछ। यानि कि संसारका सबै मानिसहरूको निम्ति एउटा खुसीको खबर छ। स्वर्गदूतले यो कुराको घोषणा गर्छन्, मानिसबाट होइन, तर स्वर्गदूतले यो कुराको घोषणा गर्छन् र उनी भन्छन्, तिमीहरूको लागि एउटा खुसीको खबर छ, आनन्दको खबर छ। त्यो आनन्दको खबर के हो? आज यस संसारमा, यो पाप रूपी संसारमा, यो विभिन्न प्रकारको समस्या रूपी संसारमा, दुष्टताले भरिएको संसारमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। यो सुसमाचार ती स्वर्गदूतले अनि ती गोठालाहरूलाई सुनाउँछौँ र यही सुसमाचार आज तपाईँ र मैले बुझ्न जरुरी छ र संसारलाई सुनाउन जरुरी छ। येशू ख्रीष्टको जन्मको अर्थ यसैमा छ, किनकि यो पाप रूपी, यो कष्ट रूपी, यो समस्या रूपी, यो विभिन्न प्रकारको दुष्टताले भरिएको संसारमा येशूको जन्म भएको छ र येशूको जन्मले संसारलाई दुई भागमा विभाजन गर्यो प्रियहरू। एउटा धार्मिकताको भाग, एउटा चाहिँ त्यहाँनिर पापको भाग। र परमेश्वरले जसले येशूलाई विश्वास गरे ती मानिसहरूले अनन्त जीवन पाउँछन्। परमेश्वरको वचनले भन्छ, जसले येशूलाई विश्वास गर्छ ती व्यक्तिहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। यानि कि येशूलाई विश्वास गर्नेहरूले अनन्त जीवन प्राप्त गर्छन्। त्योभन्दा अगाडि त्यहाँनिर अनन्त जीवनको लागि त्यहाँ व्यवस्था थियो, अरू विधिहरू थिए, तर ती कुराहरू मानिसहरूले पालन गर्न सकिरहेका थिएनन् र मानिसहरू नरकको भागीदार भएको थिए। तर जब येशू आउनुभयो, परमेश्वरले एउटा तरिका दिनुभयो, जसले येशूमाथि विश्वास गर्छ उनीहरूले अनन्त जीवन प्राप्त गर्छ, पापबाट छुटकारा पाउँछ, मोक्ष पाउँछ। किनकि यही नै क्रिसमसको सबैभन्दा उत्तम, असल र महान खबर हो। खबर यो हो कि संसारको मुक्तिदाता, उद्धारकर्ता, सबै संसारका सबै मानिसहरूका पापलाई उठाइ लैजाने थुमाको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। आज संसारले यही सन्देश सुन्न जरुरी छ, यही असल खबर, शुभ खबर सुन्न जरुरी छ। कारण किनभने येशू ख्रीष्ट जन्मिसक्नु भएको छ र उहाँ हाम्रो पापको लागि मारिसक्नु भएको छ। अब पापको लेखा तिर्नु पर्दैन, अब पापको लागि कोही मर्नु पर्दैन, किनकि त्यसको ज्याला तिरिसकेको छ। येशूले तिरेर हाम्रो लागि उद्धार र मुक्ति ल्याइदिनु भएको छ, अनन्त जीवन ल्याउनु भएको छ। यही खबर स्वर्गदूतले घोषणा गरेका छन्। यही खबर तपाईँ र मेरो बिचमा परमेश्वरको वचनद्वारा आज घोषणा भएको छ। तपाईँ र मेरो लागि मात्र होइन, नेपालका देशवासीहरूको लागि, हाम्रा छिमेकीहरूको लागि, हाम्रा आफन्तहरूको लागि, हाम्रा दाजुभाइको लागि, हाम्रो साथीभाइको लागि, हरेकको लागि, हरेक तह तबका वर्ग क्षेत्रका मानिसहरूको लागि येशू जन्मिसक्नु भएको छ र उहाँमा मात्र उद्धार र मुक्ति छ, अनन्त जीवन छ। बाइबल धर्मशास्त्र बताउँदछ येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँमा बाहेक अरू कसैमा पनि मुक्ति छैन। उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसैले त्यो बाटो येशू हुनुहुन्छ, जीवन येशू हुनुहुन्छ र त्यो सत्य पनि येशू हुनुहुन्छ। त्यो येशूलाई हामीले विश्वास गरेका छौँ र उहाँको जन्मोत्सव हामी मनाउँदैछौँ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँको लागि एउटा मुक्ति, एउटा मौका छ। त्यो मुक्तिदाता ख्रीष्ट तपाईँको लागि पनि जन्मिनु भएको। उहाँ कुनै धर्म स्थापित गर्न आउनु भएको होइन, तर उहाँ परमेश्वर र मानिसको बिचमा सम्बन्ध बनाइदिन आउनु भएको, स्वर्ग र पृथ्वीको मिलाप गराउन आउनु भएको, त्यो शत्रुता थियो त्यसलाई मेटाइदिन आउनु भएको, संसारमा शान्ति, आरोग्यता, अनन्त जीवन, पापको क्षमा र अनुग्रह लिएर आउनुभयो। संसारमा भएका सबै विभेदहरूलाई उहाँले मेटिदिनु भएको छ र आज जसले उहाँमाथि विश्वास गर्छन् ती व्यक्तिहरूले अनन्त जीवन प्राप्त गर्छन्। र आज तपाईँको लागि पनि एउटा मौका छ प्रियहरू, किनकि येशू तपाईँ र मेरो हरेकको लागि जन्मिनु भएको, उहाँमा कुनै पक्षपात छैन, उहाँमा कुनै विभेद छैन र उहाँले हरेकलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको सन्देश यही हो कि उहाँलाई विश्वास गरेर तपाईँ र म हरेकले अनन्त जीवन पाउन सक्छ।